सोभितालाई बधाई दिँदै रेणुले भनिन्, मतमा हारे, जनताको मन जितेको छु। प्रतिनिधि सभा सदस्य पदको निर्वाचन अन्तर्गत चितवन 3 मा नेपाली कम्युनिस्ट पार्टीकी उम्मेदवार रेणु दाहालले मतमा हार भए पनि कामबाट जनताको मन जित्न सफल भएको बताएकी छन्। शनिबार सामाजिक सञ्जाल मार्फत विजयी उम्मेदवार रासपकी सोभिता गौतमलाई बधाई दिँदै उनले मतमा हार भए पनि काम र योगदानबाट जनताको मन जित्न सफल भएको उल्लेख गरेकी हुन्। उनले आफ्नो 30 वर्षीय राजनीतिक जीवन र भरतपुरमा 9 वर्ष नगर प्रमुखको रूपमा बिताएको समय जनताको सेवा र क्षेत्रको विकासमा समर्पित भएको बताइन्। उनले सबै मतदाताप्रति आभार व्यक्त गर्दै आगामी दिनमा चितवनको विकास, समृद्धि र खुसियालीका लागि निरन्तर काम गर्ने प्रतिबद्धता व्यक्त गरिन्। दाहालले निर्वाचन अभियानमा सक्रिय रहेका पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक, मिडिया कर्मी र कलाकारलाई विशेष धन्यवाद दिइन्।